सरकारका प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ। यदि दुष्प्रयास हो भने, उहाँलाई लागेको आरोप मिथ्य हो भने अमरेश कुमार सिंहलाई समातेर जेल हाल्नु पर्यो नि। 2 खर्बको सम्पत्ति भएको एनसेल 6 अर्बमा चाहिँ बिक्री हुन्छ।
त्यही भएर तपाईँहरूबाट के आश गर्ने आम जनताले?
6 अर्ब, 60 अर्ब चाहिँ राजस्व घाटा गराएर जुन चाहिँ यो किनबेच प्रक्रिया भएको छ नि, मा रहेका गठबन्धनमा रहेका दलहरू यसमा इन्भल्भ थिएनन् भने तपाईँ जसले के अरे जसले चाहिँ एनसेलले पालेको, एनसेलले संरक्षण गरे टङ्कमणि शर्मालाई त्यसको संयोजक बनाउँछ छानबिन समितिको, भनेको दुधको के अरे हेरालो बिरालो
त्यसो भए टङ्कमणि पनि विवादित हुनु त्यसो भए अहिलेका संयोजक
हो। एनसेलको संरक्षणमा पालिएको मान्छे उहाँ, अनि उहाँलाई त्यसको संयोजक बनाउँछ। न दूरसञ्चार प्राधिकरण बोल्छ, न नेपाल सरकार बोल्छ, किनभने यो सबैको चाहिँ मिलीभगत छ।
मिलीभगत, त्यसमा एमाले पनि छ।
हो, त्यसो हुँदा यो केसमा होइन एमाले, तपाईँ कस्तो तपाईँहरू यो यस्तो चाहिँ तपाईँहरू आरोप लगाइरहनु भएको छ। एमालेलाई लक्ष्यविहीन भन्ने यदि कुनै बौद्धिक जमात हो भने त्यो सोकर बुद्धिजीवी हो, त्यो बौद्धिकता होइन। त्यो बौद्धिकताको नाममा आफ्नो सर्टिफिकेट बेचेर कमिसन खाने त्यो कमिसनखोर हो। नेकपा एमाले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गरेर चाहिँ नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले पटक पटक भनिरहनु भएको छ। नेकपा एमाले विचारविहीन पार्टी हुन्छ, नेकपा एमाले उद्देश्यविहीन पार्टी हुन्छ। हो, जो विचारविहीन उद्देश्यविहीनहरूले को चस्माको लेन्सले देखेको त्यो चाहिँ त्यो एमालेलाई लगाएको आरोप हो। चाहिँ भन्दा एनसेलको प्रकरण तपाईँ हेर्ने हो भने यो सरकारभन्दा 10 वर्ष केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुकमा सरकार सञ्चालन हुने हो भने तपाईँले अघि भनेका, म सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँले अघि भनेका त्यो लिकुवानको कुरा गर्नुहुन्छ कि होइन, त्यो महावीर मुथिन के अरे उसको कुरा गर्नुहुन्छ कि, त्यो तपाईँ चाहिँ सिङ्गापुरको कुरा गर्नुहुन्छ कि, त्यो संसारका विकसित राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ त्यो कुरा गर्नुहुन्छ।
आम जनताले आशा गरिदिनु पर्यो।
साँच्चै भन्दा त्यो इच्छा शक्ति, त्यो योजना, त्यो भिजन, त्यो दृष्टिकोणसहित हाम्रो पार्टीको सदैव अध्यक्ष हिँडिरहनु भएको थियो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता प्रचण्ड बहादुर सिंहसँग संवाद गर्नेछौँ। आजको संवादमा एमाले अहिले महाकाली मेची अभियान चलाइरहेको छ। यो अभियानलाई उहाँले सङ्कल्प यात्रा भन्नुभएको छ, समृद्धिको सङ्कल्प यात्रा। उहाँले यो संवाद गर्ने अहिले यो अभियानप्रति कटाक्ष हुन थालेको छ, प्रश्न उठ्न थालेका छन्। एमाले केही पनि काम पाएन, त्यस कारणले गर्दाखेरि अब के राजनीति गर्ने भनेर चाहिँ नि यो अभियान चलाएको हो भनेर चाहिँ नि बहस हुन थालेको छ। अब यसलाई कसरी बुझ्ने त, आम जनतालाई कसरी बुझाउनुहुन्छ त एमालेका नेताहरूले? कतिपटक चाहिँ नि एमाले चाहिँ नि मिसन 84 भनेर चाहिँ नि रटान गर्छ त, आज जनताका मुद्दाहरू जिउका त्यौँ छन्, यो मुद्दामा किन जोडिन सकेन एमाले भनेर बहस हुन थालेको छ। अब कसरी बुझ्ने? अब देश हेर्ने भने एकपछि अर्को काण्डै काण्डले भरिभराउ भएको छ। काण्ड कहिल्यै नछुट्ने भए, सुनकाण्ड आएको आए, अरू काण्डहरू पनि थुप्रै काण्ड छन्। हुँदाहुँदै यान्सेल काण्ड ठुलै घोटला भएर चाहिँ अहिले बहसको बाटो बनेको छ। तर एमाले किन बेखबर भयो भनेर पनि संवाद हुन थालेको छ। तर एमाले दाबी गरेको छ कि हामी मिसन 84मा एक नम्बर पार्टी भयो भने मात्रै देशले निकास पाउँछ। तर नेकपा एमाले विगतमा पनि चाहिँ नि एक नम्बर पार्टी भएकै हो र अहिले पनि संसदको दोस्रो ठुलो दल, यसका बावजुद पनि किन फेरि आम जनतालाई ढाँट्दैछ भनेर चाहिँ नि प्रश्न उठ्न थालेका छन्। 2074 सालमा पनि एमाले चाहिँ नि अब वाम एकता भयो, हामी जनताको हितमा काम गर्छौँ भनेर चाहिँ नि जनताबाट ठुलै मत परिणाम पाए। तर उहाँहरूकै आन्तरिक विवादले चाहिँ नि फेरि चाहिँ नि पार्टी एक त हुन सकेन, झन् टुक्रिएर चाहिँ नि एमाले कमजोर बन्न पुग्यो। तर त्यतिखेर पनि विभिन्न गुनासा र चाहङहरूलाई चाहिँ नि एमाले चाहिँ नि दोष कसलाई दियो, हामीले काम गर्न पाएनौँ, फेरि मिसन 84मा लागेको छ। अब जनता सडकमा छन्, अहिले जनताले सडकमा आउँदै चाहिँ नि आफ्नो समस्या चाहिँ नि मुखरित गरिरहेका छन्। यति मात्र होइन, गणतन्त्रमाथि नै खतरा उठिरहेको छ भनेर चाहिँ नि सत्ताधारीहरू र राजनीतिक दलहरू भन्न थालेका छन्। यस्तो अवस्थामा पनि किन नेताहरू पार्टीहरू चाहिँ नि जनताका मुद्दाभन्दा पनि वैचारिक र आफ्नै किसिमले चाहिँ अघि बढिरहेका छन्? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। किन चाहिँ नि यति प्रश्न उठ्दाखेरि पनि जनता आज आक्रान्त हुँदाखेरि पनि पार्टीहरू चाहिँ आफ्नै हिसाबले अघि बढिरहेका किन त? जनताको मुद्दामा किन चाहिँ पार्टीहरू जोडिन सकेनन् र देशमा भइरहेका काण्डहरूको बारेमा पनि केही संवाद गर्नेछौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बच्चन बहादुर सिंहलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ यात्रा सङ्कल्पको। तपाईँहरू चलाइराख्नु भएको छ, तर तपाईँहरूले यात्रा चलाउँदै गर्दाखेरि प्रश्न के उठ्न थाल्यो भने एमाले केही पनि राजनीति गर्न पाएन, आम जनतालाई भ्रमित पार्नको लागि यात्रा सङ्कल्प भनेर पश्चिमदेखि पूर्व चाहिँ नि यात्रा गरिरहेको छ भन्ने आरोप तपाईँहरू लागिरहेको छ, कसरी बुझ्ने?
होइन, आरोप लाउनेले कुन ढङ्गले चाहिँ आरोप लाए, के का लागि आरोप लाए त्यो एउटा पार्ट। तर हाम्रो पार्टीले अहिले सुरुवात गरेको झुलाघाटदेखि चिया भन्ज्याङसम्मको जो समृद्धिका लागि सङ्कल्प यात्रा, हाम्रो यसको मकसद के हो त भन्दा सम्बन्ध स्थानीय जनतासँग, त्यहाँका दुःख, त्यहाँका मर्का, त्यहाँका अभाव, त्यहाँका समस्या, त्यहाँका विकासका समस्या, त्यहाँका चाहिँ स्वास्थ्यका समस्या, बेरोजगारी समस्या या अन्य यावत समस्याहरूसँग पार्टीको शीर्ष नेतृत्व, पार्टीको श्रद्धेय अध्यक्षको नेतृत्वमा अहिले पार्टी नेकपा एमालेको स्थायी कमिटी, केन्द्रीय कमिटी लगायतको सिङ्गो नेकपा एमालेको नेतृत्व अहिले चाहिँ स्थानीय जनतासँगको सम्बन्ध र सन्देश राष्ट्रिय दिनको निम्ति अहिले नेकपा एमाले यो अभियान थालेको एक। दोस्रो, साँच्चै भन्दा नेतृत्वले सङ्घीय राजधानी काठमाडौँमा मात्रै बसेर चाहिँ नेपालका हरेक भूभागको विषयमा डिसिजन लिनुपर्दा या लिँदा त्यहाँको चाहिँ जेन्युन कुरा, त्यहाँको भौगोलिक परिस्थितिलाई नबुझेर, त्यहाँको गम्भीर कुराहरूलाई चाहिँ नबुझेर चाहिँ निर्णय लिनभन्दा नेकपा एमाले आफै अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष जनताको बिचबिचमा अहिले साँच्चै भन्दा कार्यक्रम सेड्युलमा एउटा जिल्लामा एउटा कार्यक्रम या दुईटा कार्यक्रम गर्ने छ, तर जनताको चाहिँ जनलहर कमसेकम एउटा जिल्लामा 3टा 4वटा 5वटा कार्यक्रम चाहिँ गर्नुपर्ने कन्डिसन आइरहेको छ। त्यसो हुँदा जनता चाहिँ नेकपा एमालेप्रतिको रुझान, जनताको नेकपा एमालेप्रतिको आश, जनताको चाहिँ नेकपा एमालेप्रतिको विश्वास र जनताले चाहिँ साँच्चै भन्दा नेकपा एमालेको नेतृत्व बिना यो मुलुकको समृद्धि सम्भव छैन भन्ने कुराको सन्देश जब जनताले चाहिँ नेकपा एमालेको यो अहिलेको अभियानमा जनताको जनलहर जुन ढङ्गले देख्न थाल्यो, त्यो प्रतिक्रियावादीहरू या विरोधीहरू या जनताको मन जित्न नसक्ने विचारका हिसाबले, सिद्धान्तका हिसाबले, उसको दृष्टिकोणका हिसाबले, काम गर्ने शैलीका हिसाबले गठबन्धनमा रहेका केही गठबन्धनधारीहरूले चाहिँ यो तपाईँले भनेको कुरा चाहिँ लगाएको आरोप होला। समाजको कुनै बौद्धिक वर्गले यो आरोप लगाएका छैनन्। समाजको होइन, यो समाजका अन्य कुनै वर्गले यसलाई चाहिँ एमाले गलत गरिरहेको छ भन्ने लगाएका छैनन्।
थपरस्त पार्नु होला,
तर जसलाई एमाले बलियो भएको देख्न नचाहने, एमाले बलियो भइहाल्छ कि, एमालेको नेतृत्वमा चाहिँ फेरि यो मुलुकको समृद्धिको सपना साकार हुन्छ कि, या नेकपा एमाले लिएको तपाईँ सुखी नेपाली र समृद्ध नेपालको चाहिँ जुन परिकल्पनाकार नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा फेरि चाहिँ अब यो मुलुकमा चाहिँ बलियो राजनीतिक शक्ति र बलियो सरकार बन्ने कुरामा चाहिँ एमाले जाँदैछ। त्यसो हुँदा चाहिँ यो अब चाहिँ अरू हाम्रो भविष्य विचारका हिसाबले, सिद्धान्तका हिसाबले, दृष्टिकोणका हिसाबले जो स्खलित हुँदै गएका छन् उनीहरूले लाउने आरोप हो। त्यसो हुँदा
थपरस्त पार्नु होला,
यो क्लियर हुँदा हुन्छ।
थपरस्त पार्नु होला। तपाईँ यहाँ व्याख्या के हुन थाल्यो भने विज्ञहरू चाहिँ नि लगायत केही राजनीतिक दलहरू के भन्न थाल्यो भने लक्ष्यविहीन एमाले अब के गर्ने त, के चाहिँ भ्रमको खेती गर्ने, यसो रमाइलो पनि हुन्छ, जमघट पनि भइन्छ, पश्चिमदेखि पूर्वतिर घुमौँ भने चाहिँ एमाले गरेको यो अभियान मात्रै केही छैन, यसको मकसद कुनै उद्देश्य छैन।
होइन, साँच्चै खगेनजी, तपाईँलाई म एउटा कुरा भनौँ, एमालेलाई लक्ष्यविहीन भन्ने यदि कुनै बौद्धिक जमात हो भने त्यो सोकर बुद्धिजीवी हो, त्यो बौद्धिकता होइन, त्यो बौद्धिक होइन। त्यो बौद्धिकताको नाममा आफ्नो सर्टिफिकेट बेचेर कमिसन खाने त्यो कमिसनखोर हो। म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत दावाका साथ भन्छु, नेकपा एमाले जनताको बहुदलीय जनवादबाट सुस्पष्ट विचार भएको पार्टी हो। नेकपा एमाले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गरेर चाहिँ नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले पटक पटक भनिरहनु भएको छ। नेकपा एमाले यो मुलुकका इन्टरनल के अरे समस्याहरू मात्र होइन, बाह्य शक्ति राष्ट्रहरू, शक्ति केन्द्रहरूलाई आँखामा आँखा जुदाएर चाहिँ आफ्ना दृष्टिकोण, आफ्ना भिजन, आफ्ना योजना, आफ्ना प्लान र सार्वभौम अविभाज्य स्वतन्त्र राष्ट्र भन्न सक्ने हैसियत राख्न सक्ने पार्टी नेकपा एमाले। नेकपा एमाले विचारविहीन पार्टी हुन्छ, नेकपा एमाले उद्देश्यविहीन पार्टी हुन्छ हो। जो विचारविहीन उद्देश्यविहीनहरूले को चस्माको लेन्सले देखेको त्यो चाहिँ त्यो एमालेलाई लगाएको आरोप हो। त्यसैले त्योतिर होइन।
एमालेको लक्ष्य भनेको चाहिँ यहाँका लाखौँ बेरोजगार युवाहरूलाई चाहिँ रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, रोजगारी सिर्जना गर्नको निम्ति बलियो राजनीतिक शक्ति बन्न जरुरी छ, बलियो राजनीतिक शक्तिको नेतृत्वमा सरकार बन्न जरुरी छ र हामीले चाहिँ बेरोजगारी त्यति बेला अन्त्य गर्न सक्छौँ जति बेला हामी प्रोडक्सनलाई चाहिँ प्रायोरिटी दिन सक्छौँ। हामी हाम्रो देशको उत्पादनलाई चाहिँ जब हामी चाहिँ निर्यात के अरे गर्नेतिर हामी जान सक्दैनौँ, आयातलाई मात्रै हामीले चाहिँ प्रायोरिटी दिइरहेका छौँ, हामी रोजगारी यो स्वदेशमा रोजगारी सिर्जना गर्न सक्दैनौँ। नेकपा एमाले अहिले चाहिँ त्यो प्रचुर सम्भावना, त्यो सम्भावनाको अध्ययन गर्न पनि नेकपा एमाले चाहिँ अहिले हरेक जिल्लाहरूमा हरेक भूगोलहरूमा गइरहेको। अब कुन भूगोलकोमा के हो सम्भावना, विज्ञको टोलीसहित चाहिँ नेकपा एमाले हिँडिरहेको छ। सम्भावना के हो? अब यो मुलुकमा उद्योग धन्दा कल कारखाना टुरिज्म केमा चाहिँ हाइड्रो केमा हो सम्भावना? कमसेकम चाहिँ हामीले चाहिँ हाम्रो देशको उत्पादनलाई चाहिँ के अरे बढावा दिन सकेनौँ भने साँच्चै भन्दा अहिलेको भन्दा विक्रान्त स्थिति आउन सक्छ, विकार समस्याहरू सिर्जना हुन सक्छन्। अहिले पहाडका दूरदराजहरूमा चाहिँ मान्छे मर्दा चाहिँ मलामी जाने युवाहरू छैन, लास बोक्ने युवाहरू छैन। पहाडका जमिनहरू बाँझा छन्, उर्वर जमिनहरू बाँझा छन्। त्यो जमिन चाहिँ बाँझिएको जमिनलाई हरियालीमा रूपान्तरण गर्ने चाहिँ युवा शक्तिहरू छैन स्वदेशमा। तपाईँ साँच्चै भन्दा यसरी देशको समृद्धि बन्न सक्छ, यसरी देशको चाहिँ देशले चाहिँ तपाईँको चाहिँ यहाँ समस्याहरूलाई जुझ्न सक्छ। यी सबै कुराहरू चाहिँ अध्ययन गर्नको निम्ति पनि नेकपा एमाले अहिले चाहिँ यो अभियान थालेको। त्यसैले अब साँच्चै भन्दा यो अभियानको साथसाथै यी मैले भनेका तपाईँले अहिले उठाएका कुराहरू, यी समस्याहरू समाधान गर्नको निम्ति साँच्चै भन्दा अहिलेको यो चाहिँ निर्वाचन प्रणाली, अहिलेको चाहिँ तपाईँको चाहिँ यो दलीय व्यवस्था, अहिलेको चाहिँ यो तपाईँको चाहिँ यो संरचना, यो संरचनाले गर्दा साँच्चै भन्दा बेरोजगारी उत्पादन गर्ने कुरा, जनताप्रतिको चाहिँ आक्रोश लिने कुरा होइन। तपाईँ साँच्चै भन्दा अहिले तपाईँले अघि कुरा गर्दै हुन्थ्यो यो व्यवस्थामाथिको चाहिँ खतरा, यो व्यवस्थामाथिको खतरा भनेको तपाईँ यो व्यवस्थामाथिको खतरा हुँदैछ है भनेर चाहिँ आफ्नो आयु लम्ब्याउन यो गठबन्धनको त्यो एक प्रकारको चाहिँ एउटा नयाँ एजेन्डा हो, तर प्रोपोगन्डा।
प्रोपोगान्डा तपाईँहरूको भाषामा।
तर अर्को चाहिँ के हो भने साँच्चै भन्दा तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ अहिलेको चाहिँ यो जो चाहिँ यो परिस्थिति जो सिर्जना भइरहेको छ, यो जो परिस्थिति सिर्जना भइरहेको छ, यो व्यवस्थामाथिको खतरा या अन्य कुरा जे कुरा भन्दैछन् त्यो केही पनि होइन, त्यो केही पनि होइन। तर साँच्चै भन्दा यो देखाएर आफ्नो आयु लम्ब्याउन सकिन्छ कि भनेर चाहिँ यो सरकारका मा रहेका अहिले गठबन्धनमा रहेका नेताहरूले त्यो कुरा खेलिरहेका छन्। त्यसैले यी सबै कुरा चाहिँ जनतालाई छर्लङ्ग देखाउनु जरुरी छ। तर यसमा एउटा कुरा, हरेक परिवर्तनमा त्यो 17 सालको होस् कि 36 सालको होस् कि 46 साल होस् कि 62 63को चाहिँ जनआन्दोलनपछिको परिवर्तनमा हरेक खालका परिवर्तनकामा सबैभन्दा बढी लाभ लिने भौगोलिक हिसाबले या मानवीय हिसाबले सबैभन्दा बढी लाभ लिने जुन जमात छ, जुन समुदाय छ, जुन भूगोल छ, सहरियाहरू, सहरिया के अरे बसोबास गर्ने मान्छेहरूले उसले हरेक चिजलाई चाहिँ छिटोभन्दा छिटो परिवर्तन चाहिरहेको छ र त्यो यो व्यवस्थाको विरोध हुने गर्ने या अर्को चिज उसले जसले सबैभन्दा बढी लाभ लिइरहेको छ। साँच्चै भन्दा तपाईँ सुदूरपश्चिम र के अरे कर्णाली प्रदेश या पूर्वका चाहिँ पहाडहरूतिर जानु न, तपाईँको 4 दिन 5 दिन चाहिँ के अरे नुन बोक के को भारी बोकेर चाहिँ घरमा चाहिँ वर्ष दिनको निम्ति नुन बोकेर जाने मान्छेले अहिले गाडीमा चढेर चाहिँ आफ्नो घरनिर ओर्लिरहेको छ, बसिरहेको छ। सामान्यतया चाहिँ उसले चाहिँ एउटा खालको चाहिँ लाभ लिएको छ, उसलाई त्यो विकास भएको, परिवर्तन भएको कुरा उसले महसुस गरिरहेको छ। तर सहरिया जो हरेक हिसाबले सम्भ्रान्त आफूलाई ठान्छ उसले चाहिँ त्यो यो अहिलेको व्यवस्थालाई क्वेसन गर्ने, अर्कोलाई क्वेसन गर्ने हो, यो खालको कुरा भइरहेको छ। यो कसले दियो? स्पेस कसले दियो? पोलिटिकल पार्टीहरू र या पोलिटिकल पार्टीहरू हाम्रा पनि केही कमजोरी होलान्, एमालेका पनि केही कमजोरी होलान्, होइन त। तर मूल रूपमा चाहिँ तपाईँको चाहिँ अहिलेको जुन गठबन्धनमा रहेका दलहरू छन्, यो दलहरूका चाहिँ यिनका कार्यकर्ता, यिनका कार्यशैली, यिनले गरेका निर्णय, यिनले गर्ने राजनीतिक निर्णय, यिनले गर्ने हरेक खालका चाहिँ निर्णय तपाईँले अघि पनि भन्नुभयो, तपाईँ एनसेल साँच्चै भन्दा तपाईँ चाहिँ यो दुनियाँले चाहिँ थुक्ने कन्डिसन होइन र होइन भनेको यो अहिले यो गठबन्धनले त्यसो हुँदा यो तपाईँले भनेको अघि मैले तपाईँले उठान गरेर तपाईँले सुरुमै तपाईँले उठान त त्यसैले मैले भनेको यी कुराहरूलाई चाहिँ जसले सबभन्दा बढी लाभ लिएको समुदाय र वर्ग छ उसले चाहिँ यो व्यवस्थालाई बेठिक या अर्को चिज गणतन्त्रभन्दा चाहिँ सुन्दर चाहिँ व्यवस्था अर्को केही हुनसक्छ र?
यो काण्डमा फेरि आउन म थोरै जोडिहाल्छु। यो सन्दर्भमा म प्रश्न गर्छु तपाईँलाई, योभन्दा पहिला म तपाईँलाई के प्रश्न गर्छु भने
या तपाईँको
तपाईँले यो संवाद गर्दैन म के जोडिहाल्छु, तपाईँ त्यसपछि जवाब दिनु होला। अघि तपाईँले भन्नुभयो विगतमा चाहिँ घर घरमा बाटो थिएन, आज घर घर गाउँ गाउँ बाटो पुगेको छ, ठिक छ होला। तर नेताहरूकै संवादलाई आधार मान्ने हो भने 62-63 पछि कसैले यो देशलाई सिङ्गापुर बनाइदिन्छु 10 वर्षमै भने, कसैले चाहिँ नि घर घरमा ग्यास पुर्याइदिन्छु भने, कसैले यो देश साँच्चीकै संसारकै उत्कृष्ट देशमध्ये हामी देश बनाउन सक्छौँ भनेर चाहिँ दाबी गरे, नेताहरूले त्यहाँसम्म चाहिँ संवाद गरे। तर त्यही अवस्थामा चाहिँ कैयौँका घर गाडी बङ्गला सबै कुरा भएका पनि छन् नेताहरूका हेर्ने हो भने धेरैको आमूल परिवर्तन भएको छ। तर आज दुई छाक रोटीको लागि नेपाली जनताहरू चाहिँ नि महिनौ हिँडेर चाहिँ नि विदेश गइरहेका छन्, घनघोर जङ्गलको यात्रा गर्न बाध्य छन्, कैयौँ त्यहीँ हराउँछन्। कसको जीवन कहाँ छ अत्तो पत्तो छैन अहिलेसम्म पनि, न सरकार बेखबर छ त्यो बारेमा कहीँ पनि जानकार छैन। कैयौँ रसियाको युद्धमा छन् अहिले, सङ्कटको घडीमा चाहिँ कैयौँ देशमा चाहिँ अहिले लडिरहेका छन्। भनेपछि यही थियो गणतन्त्र, यही थियो मकसद। हिजो
तपाईँले भनेको साँच्चै भन्दा मैले अघि पनि भने मैले
तपाईँले पुर्याएको बाटोमा आज मान्छे छैन, बस्ती छैन, त्यहाँ सबै विदेश गइसके।
तपाईँको मेरो कुरा मिल्यो। मैले के भने दलका केही नेताहरू, सबै दल होइन नि त, सबै दलका सबै नेताहरू होइन नि, सबै दलका सबै कार्यकर्ता, मैले भनेको तर कमसेकम हाम्रो जीवनशैली, हामीले सञ्चालन गर्ने शासन, त्यो शासनमा जनताले चाहिँ हामी ठिक नेतृत्व पायौँ या ठिक नेतृत्वले चाहिँ लिडिङ गरिरहेको छ भन्ने कुरा चाहिँ महसुस गर्न पाए कि पाएनन्, नपाएको होला होइन।
मूलत तीनवटा पार्टी
तर तपाईँले अघि भने जस्तै सिङ्गापुर पुर्याउनेले सिङ्गापुरमा रूपान्तरण गर्छु नेपाल भन्ने, तपाईँ आज बिहान मात्रै मैले एउटा टेलिभिजनमा न्युज हेर्दै थिएँ, यो सरकारका 25 जना मन्त्रीहरू, यो सरकारका 25 जना मन्त्रीहरूले यो सरकार बनेको एक वर्ष भयो, अहिलेसम्म चाहिँ सम्पत्ति विवरण बुझाएको रहेनछन्। यस्ता चाहिँ भ्रष्टहरूले नेतृत्व गरिरहेको चाहिँ देशमा तपाईँले अघि उठाएका यो देशका नागरिक र युवाहरूले चाहिँ मा निराशा आउनुपर्ने कुरा स्वाभाविकै हो। मैले भने स्वाभाविकै हो।
तपाईँहरूको पनि छैन नि, एमालेको पनि छैन हेर्दाखेरि
तर म तपाईँलाई एक कुरा भन्छु, नेकपा एमाले किन छैन? नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा कति बेला चाहिँ हाम्रो सरकारमा रहेका मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छैन। अर्को कुरा म तपाईँलाई भन्छु, नेकपा एमाले साँच्चै तपाईँलाई चाहिँ भन्दा के लाग्यो भने पानी जहाजको युगमा नेपाललाई लैजान्छु, सुरुङ मार्गको युगमा लैजान्छु, रेल मार्गको युगमा नेपाललाई तपाईँ साँच्चै भन्दा त मूर्छित भएका सपनाहरूलाई चाहिँ सपना उजागर गर्ने कुरा तपाईँ साँच्चै भन्दा तपाईँ सबै नेपालभरि सुरुङ बने कि बनेनन् एउटा पाटो, तर सुरुङ मार्गमा त नेपाल प्रवेश गर्यो नि। पानी जहाजको के अरे चाहिँ कार्यालय स्थापना भएर त्यो प्रक्रिया त अगाडि बढेको थियो नि। रेलको चाहिँ पूर्व पश्चिम रेलको चाहिँ अध्ययन त तपाईँको चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको थियो नि। तर सरकार ढल्यो, त्यो हुन दिएन। किनभने हामीलाई हाम्रो देशभित्र मात्रै होइन, नेपाल स्वावलम्बी बन्न नदिन हामीलाई माया गर्छु भन्नेहरू, तर माया कस्तो? तपाईँलाई सुखसँग तपाईँलाई चाहिँ चैनका साथ तपाईँलाई बस्न दिने माया होइन। तपाईँलाई जति बेला पनि तपाईँलाई चाहिँ परनिर्भर बनाउने,
होइन। तपाईँलाई प्रश्न कहाँनिर म जोडिहाल्छु, त्यसको जवाब दिनु होला।
आफैप्रति आश्रित बनाउने, हामीलाई माया गर्ने देशी विदेशी शक्तिहरूले पनि केपी ओलीको नेतृत्वमा 5 वर्ष साँच्चै सरकार जान्छ भने नेपाल आफ्नो खुट्टामा उभिन सक्ने चाहिँ ल्याकत बनाउँछ है, होइन?
त्यसको आधार के त? त्यसो भए आधार के त?
ल्याकत है। आधार त तपाईँलाई चाहिँ अझै कुरा सरकार के अरे न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भनेको आफैमा आफ्नो तिनवटा राज्यको तिनवटा अङ्ग होइन र? न्यायपालिकाले फलानुलाई यति महिना, यति बजे, यति घन्टा, यति मिनट, यति सेकेन्डभित्र प्रधानमन्त्रीको शपथ ग्रहण गरा भनेर आदेश दिने कुरा भनेको त्योभन्दा ठुलो चाहिँ प्रमाण के खोज्नुहुन्छ खगनजी? के हेर्नुहुन्छ?
त्योभन्दा प्रमाण केही चाहिन्छ? तर
हामीले त व्यवहारमा हेर्ने, व्यवहारमा के प्रगति भयो भन्ने कुरा हो क्या? 17 वर्षमा के प्रगति भयो त देशमा?
त्यसैले के साँच्चै भन्दा भएन, मैले भने परिवर्तन भएको छ, तर तपाईँले भने जस्तै, तर मैले भने त त्यसो भए मैले त मेरो कुरा तपाईँ अझै बुझ्नु भएन।
परिणाम खोज्ने हो त हामीले त, गफ खोज्ने होइन, अब कार्यान्वयन खोज्ने हो।
जस्तै अहिलेको सरकार सत्ता सञ्चालन गर्ने तपाईँ साँच्चै भन्दा अहिलेको चालु बजेटमा 25% चाहिँ बजेट चाहिँ के अरे विकास निर्माणमा चाहिँ खर्च गर्न सकेको छैन। यो चाहिँ तपाईँको चाहिँ साँच्चै भन्दा अनि अहिलेको सरकारमा रहेका नेताहरू, सरकारमा रहेका दलहरू तपाईँ साँच्चै भन्दा नेपाली सेनामा दुईटा रथी खाली छ, नेपाली सेनामा दुईटा रथी खाली छ, सेनामा प्रचण्ड सरकार खेल्न खोज्दैछ। सेनालाई उसले एकचोटि रुकबहादुर कटवाललाई चाहिँ एट्याक गर्न खोज्यो। त्यो साँच्चै प्रचण्ड नेतृत्वको सरकारको मात्रै प्लानिङ हो कि या नेपालमा दुईटा बलिया शक्तिहरू, राष्ट्रप्रति माया गर्ने, देशलाई माया गर्ने दुईटा शक्तिहरू छन्, एउटा नेकपा एमाले, अर्को नेपाली सेना। यो दुईटालाई भित्र खेल्न सकिएन भने हाम्रा इन्ट्रेस्ट नेपालमा चाहिँ पुरा गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ देशी विदेशी के अरे प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यो राम्रोसँग अध्ययन गरेका छन्। अहिले दुईटा रति खाली,
नेपाली सेनालाई चाहिँ एमालेसँग जोड्नु मिल्दैन,
मैले भनेको देशप्रति माया गर्ने भने मैले त्यो पोलिटिकल पार्टीसँग जोडे होइन, सेना अहिले नभए नेपाली सेनामा दुईटा रथी खाली छन्। या त मैले भन्दैछु नेपाली सेनामा दुईटा रथी खाली छन्।
त्यो त राज्यको अन्तिम शक्ति हो नि, कसैले जोड्नु मिल्दैन नेपाली सेनासँग।
तपाईँ चाहिँ त्यहाँ त्यो चाहिँ उनीहरूलाई प्रक्रियामा के अरे जङ्गी अड्डाले चाहिँ सिफारिस गरिसक्यो, सरकारमा हुन्छ। कारण के होइन, कारण के भने उसले आफ्नो इन्ट्रेस्ट पुरा गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ चलखेल खोज्दैछ, या नेपाली सेनालाई पनि डिभिजन गराउन खोज्ने, या सेनाको मनोविज्ञानलाई चाहिँ जो च्यान अफ कमान्डको मनोभावना छ त्यसलाई चाहिँ अलिअलि खण्डित गर्न सकिन्छ भन्ने कुरामा यो सरकार आफै लागेको छ।
तपाईँ प्रश्न पार्नुहोस् किन
अर्को कुरा तपाईँलाई अर्को कुरा भन्छु म यो, अनि तपाईँले चाहिँ सुशासन कुरा या अर्को कुरा टेरा मेसिन खरिद प्रकरणमा ज्ञानेन्द्र बहादुर कार्की अहिलेको मुख्य सचिव र अहिलेको स्वास्थ्य मन्त्री मोहन बस्नेत अख्तियारले एट्याक गर्न सक्छ यिनीहरूलाई, तर अहिलेको गठबन्धनका दलका नेताहरूले के खेला खोज्दैछन् भने यो चिज यो टेरा मेसिन काण्ड बाहिर आउँदैछ भन्ने यसलाई लुकाउनुको निम्ति सुन्नु मलाई होइन मैले अझै के गर्दैछन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई चाहिँ यिनीहरूले फेरि विवादमा ल्याउनको निम्ति महाभियोग लगाउने चाहिँ प्रयत्न पनि गर्न सक्छ यो गठबन्धनले, मेरो आशंका नहोला।
आइसक्यो, के आउनु बाँकी छ अब?
तर यिनीहरूले त्यो प्रयत्न किनभने त्यो टेरा मेसिन काण्ड चाहिँ बाहिर आउँछ भन्ने नाममा यिनीहरू या अहिलेका बहालवाला चाहिँ शक्तिशाली के अरे मन्त्री के अरे पदमा रहेका मान्छेहरू चाहिँ जेल जानुपर्ने कन्डिसन आउँदा स्थिति के हुन्छ? हो होइन, हो अख्तियारले त्यो जेल हाल्ने कुरा निकायले चाहिँ त्यो प्रोसेस चालेको कुरा हुँदा उसलाई त्यो के अरे निकायलाई चाहिँ विवादमा ल्याउने कुरा हो।
जेल कसले हालिदिन्छ त? हाम्रो देशमा त जेल त पर्दै पर्दैन नि,
त्यसैले अनि तपाईँ अहिलेको चाहिँ तपाईँ रोप्दा चाहिँ तपाईँ चाहिँ के अरे असारमा रोप्दा चाहिँ तपाईँ चाहिँ जौ रोप्ने, कोदो रोप्ने खेतमा अनि धान बालीको चाहिँ अपेक्षा गर्ने, जनताहरूले त्यो कुरा बुझ्नु पऱ्यो नि। तर गलत मान्छेहरूको हातमा गलत मान्छेले चाहिँ जनप्रतिनिधिलाई चुनेर पठाउँदा चाहिँ हाम्रो हविगत यही हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले यो बुझ्नु पऱ्यो क्या। हो, त्यो खालको चाहिँ नहुँदा हुन्छ। अर्को चिज तपाईँ मान्नुहोस्, अनि तपाईँ विकास समृद्धि कुरा, हाम्रो सरकारको परराष्ट्र मन्त्री धेरै देश जानुहुन्छ, उहाँ चाइना किन जानुहुन्न? बिआरआईका विषयमा यो सरकार किन बोल्दैन? बिआरआई परियोजनाको बारेमा यो सरकार किन बोल्दैन? डर के मैले भने डर के होइन, डर के ए बाबा, कमसेकम हामीले त हाम्रा दुईटा छिमेकी विशाल जनसङ्ख्याका हिसाबले, भूगोलका हिसाबले, अर्थतन्त्रका हिसाबले दुईटा विशाल चाहिँ छिमेकी देशहरू छन्।
अहिले आवश्यक छैन, आवश्यक छैन नि त।
ल फलानु परियोजना तपाईँ बनाउनुहोस्, फलानु परियोजना उहाँ तपाईँ बनाइदिनुहोस्, या अर्को चाहिँ विकसित राष्ट्र आऊ हाम्रो देशमा चाहिँ भर्जिन ल्यान्ड हो, आऊ विश्व संसारका ठुल्ठुला चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ आउनुहोस्, फलानु प्रदेशमा तपाईँ चाहिँ स्थापना गर्नुहोस्, हामी चाहिँ यो गर्छु। तर यसलाई त त्यो छैन। तपाईँ साँच्चै भन्दा एनसेलको प्रकरण तपाईँ हेर्ने हो भने यो सरकार होइन, मैले हो त्यही भन्दैछु, यो सरकार यो होइन होइन यो होइन यो होइन त्यही त हो, त्यही भनेको त्यही भने।
अनि को आउँछ त यहाँ विदेशी लगानीहरू? तपाईँहरू सबै मिलिजुली एक ठाउँमा उभिनुहुन्छ अनि कमिसन माग्नुहुन्छ, कमिसन खानुहुन्छ,
जस्तै मैले अहिले साँच्चै भन्दा हाम्रो माननीय अमरेश कुमार सिंहले चाहिँ जुन इस्यु उठाइरहनु भएको छ नि, म त उहाँको पक्षमा 100मा 100% उहाँलाई म उहाँको समर्थनमा छु। उहाँले जे बोलिरहनु भएको छ उहाँसँग तथ्य प्रमाण भएर बोलिरहनु होइन होइन त ठिक छ, होइन होइन त्यो होइन तथ्य प्रमाण भयो।
त्यसमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ, तर बाहिर आउने पुष्टि हुँदैन अन्तिममा।
तर तपाईँ साँच्चै भन्दा 2086 सालको भदौ 16 गते स्वतः नेपाल सरकारको स्वामित्वमा आउने चाहिँ एनसेललाई तपाईँको चाहिँ नि उसको सम्पत्ति कति छ? 2 खर्बको सम्पत्ति भएको एनसेल 6 अर्बमा चाहिँ बिक्री हुन्छ।
त्यही भएर तपाईँहरूबाट के आश गर्ने आम जनताले?
6 अर्ब, 60 अर्ब चाहिँ राजस्व घाटा गराएर जुन चाहिँ यो किनबेच प्रक्रिया भएको छ नि, यसमा चाहिँ सरकारले चाहिँ गम्भीर ढङ्गले यो सरकारका प्रधानमन्त्री या यो सरकारमा रहेका एक कुरा मलाई भन्छु भन्नुहोस् होइन, त्यही मैले भने सरकार यो सुन्नुहोस् न, मलाई भन्छु, यो सरकारमा रहेका गठबन्धनमा रहेका दलहरू यसमा इन्भल्भ थिएनन् भने तपाईँ जसले के अरे जसले चाहिँ एनसेलले पालेको, एनसेलले संरक्षण गरे टङ्कमणि शर्मालाई त्यसको संयोजक बनाउँछ छानबिन समितिको, भनेको दुधको के अरे हेरालो बिरालो हुँदैन हो।
त्यही भएर तपाईँलाई भन्दैछु म, जनतालाई गफ अनि ब्रह्म लुट गरिरहेका छन् केही व्यक्तिहरू यता। त्यसो भए टङ्कमणि पनि विवादित हुन् त्यसो भए अहिलेका संयोजक।
एनसेलको संरक्षणमा पालिएको मान्छे उहाँ, अनि उहाँलाई त्यसको संयोजक बनाउँछ भनेको होइन।
त्यसो एमाले किन विरोध गरेन? एमाले त चुपचाप छ त्यो पाटोमा, एनसेल प्रकरणमा चुपचाप छ।
म एमाले होइन र, किन एमाले किन बोलेन होइन?
होइन, आधिकारिक धारणा आएको छैन एमालेको।
अहिले पार्टीको आधिकारिक, अहिले पार्टीको सर्दै अध्यक्ष लगायतको नेतृत्वको टोली एउटा अभियानमा छ, तर पार्टीका सबै होइन, सुन, पार्टीको सबै नेताहरू बोले, तपाईँ सुन्नु, म बोलिरहेको छु या हाम्रो मेरो कुरा सुन्नु न, सुन्नु न, मैले भने हाम्रो पार्टीले सुरुमै हाम्रो पार्टीको अस्ति प्रचार प्रवक्ताले बोलिसक्नु भएको छ, पार्टीको चाहिँ अहिले बैठक बस्ने छैन, अभियान पुस 5 गतेसम्म अभियानमा छौँ हामी।
तपाईँहरू चुपचाप त्यसो भए इतिहासको ठुलो घटना भनेर भनिरहेको छ अहिले यो
तर यो एनसेल प्रकरण भनेको, यो एनसेल प्रकरण चाहिँ यति ठुलो अपराध, यति ठुलो चाहिँ हो छ, त्यो यति ठुलो 60 अर्ब चाहिँ नेपाल सरकारको राष्ट्रमा चाहिँ घाटा हुँदैछ।
2 खर्बभन्दा बढीको घोटला भएको छ यहाँ
अर्को कुरा, तपाईँ दूरसञ्चार नियमावली 2054 को 15(8) बमोजिम पनि एउटा कम्पनी अर्कोलाई बिक्री हुँदा दूरसञ्चार प्राधिकरणको चाहिँ अनुमति लिनुपर्छ, या दूरसञ्चार प्राधिकरणको 2076 को नियम तपाईँको चाहिँ 4 लाखको बमोजिम पनि कसैको नाममा सेयर बिक्री या खरिद या तपाईँको नाम परिवर्तन त्यो गर्नुपर्ने हो भने पनि दूरसञ्चार प्राधिकरणको अनुमति लिनुपर्छ। अहिलेको यो प्रकरणमा के अरे न सञ्चार मन्त्रालय बोल्छ, न दूरसञ्चार प्राधिकरण बोल्छ, न नेपाल सरकार बोल्छ, किनभने यो सबैको चाहिँ मिलीभगत छ।
मिलीभगत।
हो, त्यसो हुँदा यो केसमा होइन एमाले, तपाईँ कस्तो तपाईँहरू यो यस्तो चाहिँ तपाईँहरू आरोप लगाइरहनु भएको छ एमालेको यसमा?
त्यसमा एमाले पनि छ। एमाले बोलेन, आधिकारिक धारणै दिएन छैन त सोध्नु पऱ्यो नि एमालेलाई, कहिले दिन्छ त एमाले?
होइन, एमाले दिन्छ, एमाले बोलिसक्यो। यो गम्भीर प्रकृति होइन, यो गम्भीर प्रकृतिको अपराध हो, यो अपराध हो, यसमा क्षम्य होइन, यसमा क्षम्य होइन, यसमा इन्भल्भ भएकालाई जेल हाल्नुपर्छ।
आज एमालेको विरोध यहाँ आउनु पर्थ्यो।
साँच्चै भन्दा अहिले प्रधानमन्त्री सुन्नुहोस्, प्रधानमन्त्रीको सचिवालयको बारेमा जुन कुरा आइरहेछ नि, साँच्चै भन्दा सरकारको कार्यकारी प्रमुख विषयमा चाहिँ यो जो गम्भीर प्रकृतिको चाहिँ जो आरोप लागेको छ, यसलाई मलाई सुन्नुहोस्, मलाई सुन्नु होइन
को गएको छन् जेल? तपाईँ प्रश्नमा आजसम्म को जेल गएको छन् त? ल प्रभावशाली व्यक्ति त्यो त प्रधानमन्त्री भनिसक्नु भएको छ, यो ममाथिको दुष्प्रयास हो, हामी त्यही तपाईँहरूमा चाहिँ प्रहार गर्छौँ।
होइन, यदि दुष्प्रयास हो भने, उहाँलाई लागेको आरोप मिथ्य हो भने अमरेश कुमार सिंहलाई समातेर जेल हाल्नु पऱ्यो नि।
ठुलो यहाँ षड्यन्त्र हुँदैछ उहाँले बोलेको कुरा।
होइन, षड्यन्त्र होइन, उहाँहरूले अपराध गर्ने, त्यो अपराधको चाहिँ प्रमाणहरू बाहिर आए, अब चाहिँ आफ्नो त्यो फेसमा चाहिँ त्यो उ लाउन चाहिँ मुकुन्डो लाउनको निम्ति उहाँहरूले चाहिँ विभिन्न खालका चाहिँ हतगण्डा, विभिन्न खालका चाहिँ यो के अरे तिक्रम, विभिन्न खालका कुराहरू गर्छन्।
यो दुष्प्रचार हो नि प्रधानमन्त्रीमाथिको,
नभए अहिले उहाँहरूलाई यो सरकार गठबन्धन दलका शीर्ष नेताहरूका छोराछोरीको बारेमा, शीर्ष नेताहरूको बारेमा जुन खालको चाहिँ अहिले चाहिँ मिडियामा जुन खालको चाहिँ आइरहेछ नि, यो खण्डन गर्ने हिम्मत छ भने यो होइन, उहाँहरूले गर्नु पऱ्यो नि।
कसले गरिदिने त? तपाईँ प्रश्न पार्नु न।
जस्तो तपाईँको बारेमा मैले आरोप लाएँ, सुन्नुहोस्, मैले तपाईँलाई कुनै आरोप लाएँ, त्यो मैले पुष्टि गर्नु पर्दैन, होइन होइन होइन, मैले यो कुरा त्यो होइन, त्यो होइन, त्यो कुरा पुष्टि गर्नुपर्छ, त्यो होइन।
यो कुरा गणतन्त्रले थेगेन, अब गणतन्त्रले प्रस्ट्याइदिन सकेन आज,
यो तपाईँ यी चाहिँ भ्रष्टहरूको चाहिँले गरेको गलत कामको चाहिँ दोष गणतन्त्रलाई दिने, बाउले सुन्नु, बाउले अपराध गर्छ, छोरा चाहिँ त्यो अपराध चाहिँको भागीदार छोरा हुन्छ र जसले अपराध गर्यो उसैलाई दण्ड दिनु पऱ्यो, यसलाई दण्ड दिने अधिकार है, यसलाई मैले भन्छु यसलाई दण्ड त नेपाली जनताले दिनु पऱ्यो नि।
अनि कसलाई दिने त त्यसो भए? तपाईँले नै म दोहोऱ्याइदिन्छु, तपाईँलाई के कुरा प्रश्न दिन्छु भने आज गणतन्त्रमा आएपछि केही व्यक्तिहरू चाहिँ हालिमुल राम्रै छ, उहाँहरूलाई कानुनले छुँदैन, उहाँहरूकै मिलोमतमा हरेक घटनाक्रम बाहिर आउँछन्, फुट्छन्, टुट्छन्, जुट्छन्, सबै कुरा भइरहेको छ। तर केही समय अगाडि जब चाहिँ देशमा राजतन्त्र थियो, यी व्यक्तिहरू पनि जेलको कटघरामा पुगेका थिए। पटक पटक, एकपटक, दुईपटक, तीन पटक होइन। अहिलेकै वर्तमान अवस्थाका सभापतिहरू पनि तत्कालीन अवस्थामा चाहिँ जेल जानु परिरहेको थियो, पूर्व प्रधानमन्त्रीहरू पनि। आज उहाँहरूलाई अनुसन्धानले छुन्छ, कानुनले छुन्छ, अनि गणतन्त्रले के दियो त? आम जनताले के सन्देश दिएछ?
त्यही भने तपाईँ एउटा चिज के होइन भने तपाईँ म एउटा कुरा के मान्दैन भने संसारमा यो व्यवस्थाको विषयमा कुरा गर्नुहुन्छ भने यो व्यवस्था र हाम्रो संविधान जतिको उत्कृष्ट र यो व्यवस्था जतिको चाहिँ उत्कृष्ट व्यवस्था अर्को हुन सक्दैन। तपाईँ राजाले चाहिँ मेरो कुरा सुन्नु न, मेरो कुरा मेरो खगेनजी मेरो कुरा सुन्नु न, राजाले राजाको पालामा चाहिँ भ्रष्टाचार भएको थिएन र?
किन तपाईँहरूले स्वीकार्नु यो गणतन्त्र होइन, स्वीकार्नु पऱ्यो नि त। यता गणतन्त्र भने समान रूपमा चाहिँ नि सबैले अनुभूति गर्नु पाउनु पर्यो। राजाको कुरै निकालेको होइन भन्नु खोजेँ, यी व्यक्ति त यी पात्र थिए नि त त्यतिखेर पनि।
होइन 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 यी पात्र उहाँहरू चाहिँ होइन, मैले भने सुन्नुहोस्, त्यसो भन्दा मैले के भने कुनै सांसदले होइन सुन्नुहोस्, मैले सुन्नु न, कुनै सांसदले, कुनै दलले, कुनै दलको नेताले होइन, कुनै दलको नेतृत्वको सरकारले त्यो अपराध गर्छ, भ्रष्टाचार गर्छ, व्यथिति गर्छ, त्यसले जनताको बालिक मताधिकारबाट अध्यावधिक निर्वाचनमा जनतालाई त्यसलाई दण्ड दिने अधिकार जनतासँग छ।
राजाको बहस नगरौँ, हामी त्यो हटाइसक्यौँ, त्यो छैन देशमा। विश्वको अभ्यास हेरौँ न गणतन्त्र भनेको कस्तो हुन्छ भनेर।
एक। दोस्रो, मैले अघि पनि भने, तपाईँ अघि पनि भने होइन, एउटा प्रकरणमा चाहिँ छानबिनमा पुग्न खोज्दा ठ्याक्कै हरेक घटना जति उछालिरहेछ नि घटनाहरू होइन, सबै घटनाहरू जो उछालिरहेछ नि त्यो सुने, त्यो घटना चाहिँ जब यो गठबन्धनमा रहेका हरेक तहका नेताहरूकोमा जब उच्च तहमा पुग्छ अनि ब्लक गरिन्छ, डिसमिस गरिन्छ।
अनि कसलाई आरोप लगाउने त्यसो भए ल भन्नुहोस्। हरेक घटना हेरौँ न। अब सुनकाण्डमा हेरौँ, सामान्य व्यक्तिहरू जेलमा गए, अनुसन्धान भयो उहाँहरूमाथि महिनासम्म, प्रभावशाली व्यक्तिहरूको माथि अनुसन्धान भयो, आज
अब ल मान्नुहोस् साँच्चै, ल सुन्नुहोस्, अब अर्को कुरा तपाईँ साँच्चै भन्दा तपाईँ अब सुन्नुहोस्, साँच्चै भन्दा यो अहिले यो अध्यागमनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका सबै विङ्सहरूलाई चाहिँ उहाँहरूका मोबाइलहरू यो सरकार साँच्चै यो सरकार आफै इन्भल्भ भएको थिएन भने त्यहाँका सबै विङ्सका प्रमुखदेखि एउटा तहका मान्छेहरूको चाहिँ मोबाइल सिज गरेर साँच्चै भन्दा
जेल जानु पर्थ्यो, जेल जानु पर्थ्यो। आज कसरी पटक पटक चाहिँ सुन आउँदैछ?
चाहिँ सही ढङ्गले चाहिँ त्यो चाहिँ त्यसको चाहिँ छानबिन गर्ने हो भने त्यसको चाहिँ त्यो त्यहाँ इन्भल्भ को को छ, के के छन् भन्ने कुरा सबै कुरा चाहिँ घाम जतिको छर्लङ्ग हुनेवाला छ। तर संरक्षण कसले गरिरहेछ? सरकारले गरिरहेछ, प्रधानमन्त्री आफैले गरिरहेछ, प्रधानमन्त्री सचिवालयले गरिरहेछ।
अनि तपाईँ भन्नुहुन्छ गणतन्त्र हो यो,
तर चाहिँ कुरा के हो भने, त्यो संरक्षण गरिरहेछ सबैले, तर के बार्गेनिङ जससँग चाहिँ गिभ एन्ड टेकमा चाहिँ सहमति भएको छ उसले कुण्डलका कुण्डल छिराइरहेछ। जति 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 कुरा चाहिँ तपाईँ यो अहिले आइरहेको छ, यो के के कुरा उहाँहरूको भागभन्डा नमिलेर मात्रै बाहिर समातिरहेको हो।
फेरि पटक पटक आइरहेछ।
यो सरकार होइन, यो सरकार नै आफै यो तस्करहरूलाई संरक्षण गर्ने तस्करहरूको चाहिँ को निम्ति बनेको सरकार हो। भ्रष्टाचारलाई जोगाउने र भ्रष्टहरूले निर्माण गरेको सरकार हो। विदेशी दलालहरूको के अरे चाकरी गर्ने विदेशी दलालको निम्ति बनेको सरकार हो। यो देशका गरिबको निम्ति, यो देशका बेरोजगारको निम्ति, यो देशका चाहिँ शिक्षाबाट वञ्चित भएकाहरूको निम्ति, स्वास्थ्य उपचार पैसाको अभावमा स्वास्थ्य उपचार नपाएका त्यो चाहिँ गरिबहरूको निम्ति बनेको सरकार हो र उसले जसको निम्ति बनेको छ उसले चाहिँ उसको सेवा गरिरहेछ हो। त्यसैले त्यसो हुँदा हो यसको अब चाहिँ के हो भने बाबा मैले कुरा भने सुन्नु हो, मैले भने नि त, तर हामीले बनाए गल्ती भयो, कमजोरी भयो त्यो, तर कमसेकम के हो भने कमसेकम अहिले पनि सुन्नु, के पनि स्वार्थ होइन।
बनाउने पनि तपाईँहरू, तपाईँले बनाएको होइन हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुरुवातमा चाहिँ नि तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो। पटक पटक तपाईँहरूको स्वार्थको लडाइँ हो, अरू केही पनि होइन। त्यसको मारमा जनता परे, गणतन्त्र पर्यो, तपाईँहरू स्वीकार्नुहोस्।
अब एउटा कुरा के हो भने तपाईँहरूले एक चिज सही कुरा के बुझिदिनुपर्छ तपाईँहरू भने होइन, सुन्नु होइन,
पौष 10 गते गत वर्ष तपाईँहरूले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो।
त्यो कमजोरी भयो भने नि त मैले,
2074मा उहाँसँग गठबन्धन गर्नुभयो। कति कमजोरी होइन तपाईँहरूको?
तर होइन यस्तो छ। अहिले चाहिँ के हो भने एउटा कुरा के हो भने तपाईँ साँच्चै भन्दा यो गठबन्धन गर्ने कुरा यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठुलो दल प्रतिपक्षमा बस्नुपर्ने, ठुलो दलकोले सारथी बनिदिनु पर्ने, सानो दल सुन्नुहोस् भने म भन्छु सानो दलले नेतृत्व गर्नुपर्ने या च्याखे थाप्नेहरू चाहिँ सत्तामा आउनुपर्ने, यो कुरा अन्त्य गर्न मैले पटक पटक भनिरहेको छु।
किन आयो यो अवस्था? तपाईँहरूको कारणले गर्दाखेरि होइन।
तपाईँको यही लोकप्रिय टेलिभिजन दुई धेरै पटक भने अहिलेको संविधानमा केही कुरा करेक्सन गर्न जरुरी छ, संशोधन गर्न हामीले गर्ने, संशोधन होइन हामीले गर्ने, तर त्यो गर्ने कसले?
कसले रोक्यो तपाईँहरूलाई? जनताले रोक्यो?
एक प्रकारको नयाँ बहस। तपाईँ हाम्रो जेनेरेसनका, तपाईँ हाम्रो पिँढीका हरेक पार्टीमा रहेका एउटा जो हामी आफूलाई युवा ठान्छौँ, हामीले एउटा बहस थालौँ। साँच्चै अहिलेको यो निर्वाचन प्रणाली कायम रहँदा एउटै दलले बहुमत ल्याउन सक्ने कन्डिसन छ त? सम्भव छैन।
छैन नि।
अनि यो गुनासो कसलाई हो त भन्नु खोजे तपाईँ?
मैले भन्दैछु क्या, तर अब गर्नुपर्ने काम पुरा भन्दैछु।
सबै जनताले तपाईँलाई अधिकार दिएको छ, तपाईँहरू चाहे अनुसार गर्न सक्नुहुन्छ, संसदमा बसेर बहस गर्न सक्नुहुन्छ।
सुन्नुहोस् खगनजी, मेरो कुरा सुन्नु न, मेरो पहिला मेरो मलाई भन्नु, त्यही कुरा मैले भने, त्यही कुरा मैले के भन्दैछु भने सदनमा रहेका युवा साथीहरू सबै दलका, सदनभन्दा बाहिर रहेका युवा साथीहरू सबै दलका अहिलेको यो समानुपातिक निर्वाचन प्रणाली यो कायम राखेर जाने हो भने कुनै पनि दलले बहुमत ल्याउन सक्दैन।
अनि यो आरोप प्रत्यारोप कसलाई त? अनि फेरि गुनासो कसलाई? तपाईँहरूलाई फाइदा भएको छैन?
छैन, यसले देशलाई त घाटा भयो होइन।
कैयौँका श्रीमतीलाई फाइदा भएको छ, कैयौँका चाहिँ आफन्तलाई फाइदा भएको छ, नातागोतालाई फाइदा भइरहेछ त।
सुन, मेरो कुरा होइन, त्यसैले म भन्दैछु सुन्नु न, म तपाईँलाई एक कुरा भन्छु, मलाई भन्न दिनु न।
अनि किन चाहियो हटाउनु पर्ने कुरा?
त्यसैले नेताका के अरे आसे पासे अरौटे भरौटे हुक्के चिलिमेलाई फाइदा भयो होला क्या, श्रीमती गर्लफ्रेन्डहरूलाई बनाउनु फाइदा भयो होला क्या।
तपाईँहरूले विरोध गर्न सक्नु भएको छ पार्टीभित्र?
सुन्नु मेरो सुन्नु, मैले भने मैले बहस गर्दैछु नि त।
तपाईँको पार्टीभित्र पनि यस्तै छन्।
ए खगनजी, पहिला मेरो कुरा सुन्नु न। म यो बहस गरेको भनेको त म मेरो पार्टीमा म ओपन रूपमा मेरा यो कुरा मेरा धारणा राख्नुको लागि भन्दैछु होला नि। यो निर्वाचन प्रणाली खारेज गर्नुपर्छ, गर्नैपर्छ एक। दोस्रो कुरा, अहिलेको सङ्घीयता कायम गर्ने, स्थानीय वडालाई अझ पावरफुल बनाऊ, पालिकाहरूलाई पावरफुल बनाऊ, प्रदेशको संरचना यो कार्यकर्ता नेता कार्यकर्ताहरूलाई तलब भत्ता खुवाउने, यो चाहिँ सेतो हात्ती बोझिलो भयो। म भन्दैछु नि, मेरो विचार सुन्नुहोस्, सङ्घीयता होइन, प्रदेश संरचना, सङ्घीयता कायम।
त्यसो संहिता हटाइदिउँ,
सङ्घीयता भनेको के त भने तपाईँको चाहिँ स्थानीय तहहरूलाई अझ पावरफुल बनाउने क्या, पालिकाहरू।
प्रदेशलाई हटाउने।
प्रदेश भनेको यो प्रदेशको संरचना जो छ, मन्त्री सांसद यो छ नि, यो नेपालले थेग्न सक्दैन एक। दोस्रो कुरा, तेस्रो कुरा अर्को बहस नयाँ के गरौँ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जान सकिन्छ कि?
तपाईँलाई नै सोधेँ त्यसो भए तपाईँहरूको हरेक काम किन असफल हुन्छन्?
सुन्नु, मैले होइन होइन असफल होइन, हामीले अब सुन्नुहोस्, मैले कुरा सुन्नु होइन होइन हो, एक कुरा सुन्नु न, ठिक कुरा।
परस्पर हिजो किन अध्ययन गर्नु सक्नु भएन? तपाईँलाई अब आज प्रदेश खारिज गर्नु परिरहेको छ।
एक कुरा के हुन्छ भने तपाईँ जन्मिने बित्तिकै त्यो सबै कुरा त जानिसकेका त हुनुहुन्थ्यो होइन, सुन्नु होइन नि, होइन होइन।
यो कुनै नौलो अभ्यास होइन, विश्वले गरिएको अभ्यास हो नि त, यो त हामीले मात्र होइन नि त।
कतिपय ठाउँमा जस्तै विशाल भौगोलिक क्षेत्रफल भएका देशहरूमा चाहिँ सङ्घीयता प्रदेशको संरचना त्यो ठिक, जस्तै हाम्रो छिमेकी भारतमा हेरौँ होइन, मेरो कुरा सुन्नु न, छिमेकी भारतमा त्यो ठिकै पनि थियो, किनभने बिहान चाहिँ के अरे काँकरभिट्टा बसमा चढ्दा साँझ कञ्चन पुग्ने हाम्रो यो भौगोलिक स्थिति छ।
त्यो त हिजो किन बुझ्नु भएन तपाईँहरूले भन्नु खोजेको के मैले?
त्यसो हुँदा तर जनतालाई सहज पहुँच एकीकृत राज्य व्यवस्थाबाट के अरे उसमा चाहिँ लैजाने कुरा विकेन्द्रित गर्ने कुरा चाहिँ स्थानीय तहलाई पावरफुल बनाऊ, वडालाई पावरफुल बनाऊ, पालिकालाई पावरफुल बनाऊ, होइन त। त्यसो हुँदा दुईवटा सरकार, एउटा स्थानीय सरकार एउटा सङ्घीय सरकार, दुईवटा सरकारमा जाँदा अर्को उपयुक्त। तेस्रो कुरा, अहिले अधिकांश ठाउँमा जस्तै तपाईँ साँच्चै भन्दा तपाईँको चाहिँ त्यो नेपालगञ्जको त्यो अस्तिको चाहिँ एउटा घटना होस् या साम्प्रदायिक घटना, अर्को चाहिँ तपाईँको चाहिँ त्यो के अरे हाम्रो उसले हर्क साम्पाङजीले चाहिँ जुन टिकटक आयो उहाँको चाहिँ त्यो नगरपालिकामा भएको त्यो गाई काटेर खाने होला। सबै धर्म रहँदा हिजो हिन्दू राज्य हुँदा पनि मुस्लिम पनि थिए, क्रिस्चियन पनि थिए, सबै धर्म थिए नि त। तर बहुसङ्ख्य 80-85% चाहिँ हिन्दू धर्मावलम्बी भएको देशमा यसलाई चाहिँ जो धर्मनिरपेक्षता जो बनायौँ त्यो पनि कमजोरी भयो। सुन्नुहोस्, मैले भने तर धर्म सबै धर्मलाई सम्मान गर्ने, सुन मेरो कुरा सुन्नु होइन, मेरो व्यक्तिगत विचार भन्दैछु म यो, म फेरि अहिले एमालेको कुरा गरिरहेको छु नि, एमाले भित्र पनि यो बहस थाल्नुपर्छ भनेर मैले यो कुरा राखिरहेको होइन।
सापेक्ष हुनुपर्छ। त्यसो एमाले यहाँ पुगिसक्यो। त्यसो भए एमाले त भनिसक्यो हिन्दू धर्म धर्म नै होइन, एमालेको अध्यक्षले भनेको होइन।
सुन्नुहोस्, तर सुन्नुहोस्, तर त्यस्तो होइन, त्यसो हुँदा मैले सुन्नु त्यस्तो होइन, त्यस्तो हुँदा मैले चाहिँ के हो भने 80-85% पपुलेसन चाहिँ हिन्दू धर्म मान्ने देशमा चाहिँ सबै धर्मलाई सम्मान गर्ने तर हिन्दू राज्य कायम गर्ने हो भने संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई एकपटक नेपालका सबै धार्मिक पीठहरूमा तपाईँको सुदूरपश्चिमदेखि सुन्नु मैले सुदूरपश्चिम, मेरो कुरा तपाईँले बुझ्नु भएन, कमजोरी काम गर्दै जाँदा सिकिने कुरा त हो नि खगनजी, तपाईँले सुन्नु होइन, पटक पटक होइन नि।
त्यो त हिजो किन गल्ती भयो भन्दैछु म, फेरि पनि सोध्दैछु। पटक पटक, एकपटक होइन दुईपटक होइन, पटक पटक भयो।
सङ्घीयता पहिलोचोटि गऱ्यौँ होइन, धर्मनिरपेक्षता पहिलोचोटि गयौँ, समानुपातिक निर्वाचनमा पहिलोचोटि गयौँ, त्यो पटक पटक होइन नि। तर त्यो गएको कुराले त्यसले हामीलाई लाभ भयो कि फाइदा भयो कि घाटा भयो कि, त्यो साँच्चै भन्दा सङ्घीयता हुँदा सबै, तर जनताको सहज पहुँच, जनताको सहज चाहिँ शासन व्यवस्थामा जनताको चाहिँ सबैको सहज खालको केन्द्रीकृत व्यवस्थाले चाहिँ के अरे काठमाडौँले मात्रै सबै कुरा लाभ लियो हो। मैले अघि तपाईँलाई सुन्नुहोस्, मैले भने तर भनेको सबै मैले भनेका संसारको हिन्दू धर्म मान्नेहरूलाई हिन्दू पर्यटकलाई जोडेर चाहिँ धार्मिक हिसाबले मात्रै होइन, आर्थिक हिसाबले पनि सबल बनाउन सकिन्छ।
त्यसो हिन्दू राज्य कायम हुनुपर्छ नेपाल।
संसारको हिन्दू धर्म मान्नेहरूलाई एकपटक नेपालमा आउन वर्षमा कमसेकम 20 लाख चाहिँ हिन्दू धर्मावलम्बीहरू, 20 लाख चाहिँ तपाईँ चाहिँ बौद्ध धर्मावलम्बीहरू, 20 लाख चाहिँ अरू चाहिँ मानौँ न क्रिस्चियन या अन्य होइन मुस्लिम धर्मावलम्बीहरू यो देशमा आउन सक्ने वातावरण बनाउन सक्यौँ भने आर्थिक हिसाबले पनि त हामीले अर्थ धार्मिक पर्यटकका हिसाबले पनि हिन्दू धर्म कायम गर्न।
तपाईँहरूले बुझ्नु भएन। नेपाल तपोभूमि वैदिक सनातन हिसाबले पनि चाहिँ नि सङ्ग्रहालय जस्तै नेपाल
सुन्नुहोस्, मैले भनेको होइन, सुन्नुहोस्, मैले त्यही भन्छु, मेरो म टुङ्गाउँछु। हिन्दू धर्म, हिन्दू के अरे धार्मिक पर्यटकका हिसाबले पनि हामी चाहिँ त्यसलाई नेपालको समृद्धितिर जोड्न सक्छौँ। त्यसो हुँदा हिन्दू धर्म चाहिँ कायम गरेर जाने कुरा चाहिँ त्यो बहस अब थाल्नुपर्छ जस्तो मलाई लाग्छ हो। तर त्यो गर्नको निम्ति के हो भने एउटा खालको चाहिँ बहस त समाजमा जरुरी छ हो। त्यसो हुँदा तपाईँ हामीले हिजो के गर्यौँ, कमी कमजोरी त हुन्छ नि त मान्छेको, जस्तै कमजोरी गरेर कमजोरी करेक्सन नगर्ने पनि मान्छे हुँदैन, तर कमजोरी नगर्ने पनि मान्छे हुँदैन। सिक्ने क्रममा त काहीँ न काहीँ त चोट लाग्छ नि त होइन, यो सिकाइ क्रम न हो। त्यसो हुँदा भनेको यो बेठिक भयो, एकदम बेठिक भयो। तर साँच्चै भन्दा सङ्घीयता पनि हिजो के थियो भने साँच्चै भन्दा एकीकृत र केन्द्रीकृत राज्य व्यवस्था थियो होइन त। त्यसलाई चाहिँ विकेन्द्रित गरौँ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एउटा ढङ्गले जाने भन्ने कुरा भयो। तर यसो हेर्दा चाहिँ त्यसले चाहिँ आर्थिक हिसाबले त्यसलाई चाहिँ हामीले सबल ढङ्गले लान सकेको सकेनौँ होइन, राजनीतिक हिसाबले त्यसलाई सबल ढङ्गले लान सकेको सकेनौँ हो। तर यी एक खालको बहस तर बेठिकै भएको भन्ने, तर नयाँ ढङ्गले एउटा चाहिँ हामीले हाम्रा विचारहरू, हाम्रा सोचहरू, हाम्रा शैलीहरू चाहिँ एक ढङ्गले जानुपर्छ भन्ने हो। तर त्यसलाई चाहिँ के होइन भने तपाईँ केमा जोड्नुहुन्न भने यो व्यवस्थाका कारण होइन, यसैका कारण होइन, तर कमसेकम त्यसमा पुगेका मान्छे साँच्चै भन्दा हाम्रो पार्टीका सदस्य महासचिव शङ्कर पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री जति समय रहनुभयो त्यहाँको चाहिँ के अरे चालु खर्चदेखि लिएर राजस्व सङ्कलनदेखि लिएर एउटा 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 उचाइमा हेरौँ न, साँच्चै भन्दा त्यसले एक खालको चाहिँ एक प्रकारको पनि थियो होला। ल अहिलेका हेर्नुहोस्, अहिलेका ल हिजो एमालेको नेतृत्वमा भएका प्रदेशका सरकारहरूका चाहिँ त्यो उनीहरूले गरेका कामहरू हेर्नुहोस् र अहिलेको हेर्नुहोस् हो। त्यसो हुँदा अहिले जति दिन यो गठबन्धनको नाममा यो ठगबन्धनहरूले नेतृत्व गर्छन्, तपाईँले अघि भनेका कुराहरू, तपाईँले व्यवस्थामाथिको क्वेसन या अरू चाहिँ दलमाथिको क्वेसन या बहुदलीय व्यवस्थामाथिको क्वेसन या ठुला दलहरूप्रतिको क्वेसन, त्यो स्वाभाविक हो।
उठिसक्यो।
तर उठ्यो। त्यसो हुँदा के हो भने यो यसको यो सबैको समाधान एउटा मात्रै समाधान, एउटा मात्रै नै, एउटा मात्रै अचुक अस्त्र तपाईँको चाहिँ यो गठबन्धन भत्किनुपर्छ।
नेकपा एमाले भत्किनुपर्छ। तपाईँहरू चार
गठबन्धन भत्केर चाहिँ यदि बहुमत कसैको आउन सक्दैन भन्ने कन्डिसन हो भने बरु मध्यावधिमा जाँदा हुन्छ, बरु देश मध्यावधिमा जाँदा हुन्छ। तर यी अघि मैले भनेका कुराहरू सुधार्नुपर्छ, करेक्सन गर्नुपर्छ, निर्वाचन प्रणालीको कुरामा, सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा अनि यसको विषयमा कुरा गर्नुपर्छ।
थोरै इतिहास हेरौँ है, म थोरै तपाईँलाई इतिहास प्रश्न पार्छु। 2074को निर्वाचन पनि भयो, तपाईँहरू यही कुरा गर्नुहुन्थ्यो, मिसन 84लाई छोडेर मिसन 74मा हुनुहुन्थ्यो तपाईँहरू पूर्व सन्ध्यामा। त्यसपछि बहुमत पनि ल्याउनु भयो। त्यसपछि जनताले तपाईँलाई बहुमत दियो, तपाईँहरूको बिचको टकरावले यो जनताको विषयको चासोको विषय कुरा पनि होइन, तपाईँहरूको बिचको झगडा हो त्यो। त्यसपछि टुक्रियो पार्टी। टुक्रिँदैको पूर्व सन्ध्यामा तपाईँहरूले मध्यावधिको घोषणा गर्नुभयो, त्यो भलै चाहिँ सर्वोच्चले चाहिँ नि निस्तेज गरिदियो त्यसलाई। फेरि तपाईँहरूले मिसन चाहिँ नि 79 भनेर चाहिँ बहस गर्नु थाल्नु। अब 79मा आएर एमाले चाहिँ नि दोस्रो पार्टी भयो। फेरि तपाईँहरू चाहिँ गत वर्ष मात्रै 8 अर्बभन्दा बढी खर्च गरेर चाहिँ निर्वाचन भएको, फेरि भन्दै हुन्छ तपाईँहरू चाहिँ फेरि मध्यावधिमा जाउँ। यो नाटक के गर्नु खोज्या के?
होइन, यस्तो हुन्छ। मैले के भने
सधैँ नेपालले चाहिँ नि मध्यावधि निर्वाचन चुनाव मात्रै केन्द्रित गर्ने हो। थोरै अझै प्रश्न पारिदिन्छु। आज हेर्नुहोस् छिमेकी दुईटा शक्तिहरू, चीन आज चाहिँ नि विश्वकै महाशक्ति उदय हुँदैछ, भारत चन्द्रयान 3 चाहिँ उडाइसक्यो, तीव्र गतिमा आर्थिक ग्रोथ गरिएको छ।
महाशक्तिको रूपमा
तर हाम्रो देशमा खालि निर्वाचन चुनाव काण्डै काण्ड, एनसेल काण्ड, सुन काण्ड, भुटानी काण्ड, ती काण्ड पनि फेरि नेताहरूकै वरिपरि घुमिरहेको छ। के गर्नु खोज्यो भने यो के कसरी बुझ्ने हुने क्या आम जनताले?
त्यही त तपाईँले मैले बुझ्नु भएन।
अब
अनि त्यो काण्ड गर्ने, त्यो काण्डका निर्माता नै सुन्नु न, ए खगनजी, होइन म एक कुरा, जो काण्डका निर्माता, काण्डका जन्मदाता नै त्यो सरकारको नेतृत्व गर्छन्।
ल को आक्षेप बिना को छ ल भनौँ, न एमाले न काङ्ग्रेस न माओवादी कोही पनि छैन कि बाँकी यहाँ। सबसे बढी आरोप त तपाईँहरूलाई लाग्छ।
सुन्नु न, मलाई मेरो कुरा सुन्नु।
फेरि
त्यो के अरे त्यो काण्डका निर्माता र संरक्षक नै सरकारको नेतृत्व गर्छन् भने तपाईँले चाहिँ मुहानमा पानी धमिलो हुँदा तपाईँ खोलामा बगेको पानी सम्लो खान पाइन्छ र? खोज्न पाइन्छ?
हिजो तपाईँहरूको पाला कतिजनालाई जेलमा राख्नुभयो त्यसो भए?
सुन्नु, मेरो कुरा सुन्नु न। मैले अर्को कुरा भने, यदि एमालेको नेतृत्वमा सरकार हुँदा एमालेका मन्त्रीहरू, एमालेका नेताहरू इन्भल्भ भएका चाहिँ त्यस्ता प्रकारका अपराध भ्रष्टाचारका मुद्दाहरू छन् भने म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु, यो सरकार अहिले त एमाले प्रतिपक्षमा छ नि, ड्याम ड्याम एमालेका नेताहरूलाई त्यो प्रमाणहरू जुटाउने जेलमा हाल्दा हुन्छ।
क्या बात सरकार, ल सरकार हाई हाई सरकार भन्छु म, हाई हाई सरकार भन्छु म। साँच्चै भन्दा एमालेका नेताहरूले भ्रष्टाचार गरेका छन् भने एमालेका नेताहरूले जोगाउनु हुन्न यो सरकारले।
तपाईँहरूले हिजो किन हाल्न सक्नुभयो?
सुन्नुहोस्, मैले सुन्नु होइन, सुन्नु न, मैले भन्दैछु त्यही त एमाले।
तपाईँ प्रश्न पार्नु न, हिजो किन हाल्न सक्नुभयो तपाईँहरूले?
अब सुन्नुहोस्, मेरो कुरा सुन्नु न, ए खगेनजी मेरो कुरा सुन्नु न, एमाले त्यो यो सबै कुरा गर्दैछ भन्ने नाममा परमादेश जारी भएको हो क्या।
42 महिना चलाएको सरकारले किन हाल्न सकेन? एकजना पनि हाल्न सकेन।
तपाईँले कुरा बुझ्नु भएन। सुन्नु, मेरो कुरा सुन्नु।
42 महिना चलाएको हो नि त, ठुलो सरकार थियो नि त, लामो समयको सरकार थियो।
नेकपा विभाजन हुनुपर्ने कारण के थियो भने अब नेकपाभित्र रहेका त्यति बेलाका नेकपाभित्र रहेका केही गलत गर्ने मान्छेहरूले, जस्तै यो त कस्तो रहेछ तपाईँ अहिले हेर्नु न ल, हिजोका तपाईँले अघि भनेका हिजोका केही नेताहरूका जीवनशैली, केही नेताका छोराछोरीहरूका आफन्तका जीवनशैली अहिलेको जीवनशैलीमा त्यो चाहिँ त्यो चेन्ज त्यो हेर्नुहोस्, त्यो होइन, त्यो होइन।
तपाईँ नै हेर्नु न, नातनीसम्म विदेशमा पढ्छन् अहिले।
एउटा सुन्नुहोस्, मैले सुन्नुहोस् त अर्को कुरा, तपाईँले के बुझ्नु पऱ्यो भने, तर यदि त्यसो छ भने एमाले नेकपा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारले पार्टीभित्रका चाहिँ गलत गर्ने मान्छेहरूलाई पनि टिट नगर्दा चाहिँ जनताको विश्वास जित्न सकिँदैन भन्ने कुरा गरेर पार्टीभित्र चाहिँ गलत काममा इन्भल्भ भएका केही मान्छे नेकपा हुँदा इन्भल्भ भएका मान्छेको बारेमा चाहिँ अलिकति अब एक्सन लिन जब प्रधानमन्त्री खोज्न थाल्नुभयो अनि सरकारको विरुद्धमा, सरकारका विरोधमा, सरकारका प्रमुख प्रतिपक्षी दलहरूले विरोध गर्नु परेन क्या। नेकपाभित्रकै नेताहरू, शीर्ष तहका नेताहरू मलाई यो भाग चाहियो, मलाई त्यहाँ बढुवा चाहियो, बढुवाको भाग चाहियो, मलाई त्यहाँ सरुवामा भाग चाहियो, यहाँ यसलाई नियुक्तिमा भाग चाहियो। ए बाबा, जब सही ढङ्गले चाहिँ जनताले जुन खालको अपेक्षा गरेको छ, जुन मेहनत दिएको छ, त्यो ढङ्गले मलाई काम गर्न दिनुहोस्। मैले साँच्चै भन्दा 10 वर्ष केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुकमा सरकार सञ्चालन हुने हो भने तपाईँले अघि भनेका, म तपाईँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँले अघि भनेका त्यो लिकुवानको कुरा गर्नुहुन्छ कि होइन, त्यो महावीर मुथिन के अरे उसको कुरा गर्नुहुन्छ कि, त्यो तपाईँ चाहिँ सिङ्गापुरको कुरा गर्नुहुन्छ कि, त्यो संसारका विकसित राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ त्यो कुरा गर्नुहुन्छ।
आम जनताले आशा गरिदिनु पर्यो।
साँच्चै भन्दा त्यो इच्छा शक्ति, त्यो योजना, त्यो भिजन, त्यो दृष्टिकोण सहित हाम्रो पार्टीको सदस्य अध्यक्ष हिँडिरहनु भएको थियो। तर यी सबै कुरा गर्नलाई तपाईँको चाहिँ नि पार्टी विभाजनमा ल्याउने ठाउँ भयो। आफ्नै सरकारका आफ्नै दलका प्रधानमन्त्रीका विरुद्धमा सर्वोच्चमा चाहिँ
त्यसो एमालेलाई 10 वर्ष दियो भने कार्यपलट गर्न सक्छ।
कायापलट हुन्छ, कायापलट हुन्छ, कायापलट हुन्छ। साँच्चै भन्दा तपाईँले चाहिँ समृद्धि भन्ने कुरा, विकास भन्ने कुरा तपाईँ साँच्चै भन्दा होइन हो तपाईँ
जनताले पत्याउनु छोड्यो। कहिले कम्बोडिया काण्ड आउँछ, कहिले चाहिँ नि एन्सेल काण्ड आउँछ, कहिले चाहिँ नि भुटानी काण्ड आउँछ, महाकाली काण्ड, काण्डै काण्ड भरिका नेताहरूबाट के जनताले आशा गर्छन्?
मेरो कुरा बुझ्नु भएन। त मेरो कुरा भन्नुभयो तपाईँले साँच्चै भन्दा के भन्नुभयो भने यी दलहरूले गरेका कामका हिसाबले तपाईँले भनेको विश्वास गर्न छोड्यो भन्ने हो। तर साँच्चै भन्दा त तुलनात्मक रूपमा ल हेरौँ न त, ल हेरौँ न, मैले भने त सुन्नु त, सुन्नु होइन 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 सुन्नुहोस्, त्यो होइन, तपाईँ हेरौँ न भने क्या मैले भने, तपाईँ साँच्चै भन्दा हेरौँ न ती हरेक परिघटना तपाईँ साँच्चै भन्दा तपाईँ नाकाबन्दीलाई गरेको ट्याकल, संसारभरि चाहिँ लकडाउन भएको बेलाको चाहिँ नेपालमा कुनै चिजको अभाव, कुनै चिजको समस्या सुरु सुरुमा एउटा पार होला, किनभने चाइना र अमेरिकामा बेलायत जस्तो देशमा त तपाईँको चाहिँ नि त्यो चाहिँ होइन सुन्नुहोस्, त्यो अभाव थियो भने सुरुमा हाम्रो पनि थियो।
तुलनात्मक रूपमा हुनसक्छ, कोही राम्रो हुनसक्छ, राम्रो भन्दा नि कोही कम भ्रष्ट हुनसक्छ। अब अन्त्यमा हामीसँग टाइम कम छ, अब हामीसँग टाइम कम छ,
तर हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदा आपूर्तिमा या हरेक चिजमा चाहिँ हाम्रो पार्टीका अध्यक्षको नेतृत्वमा सरकार हुँदा या हाम्रा पार्टीका नेताहरूले चाहिँ नेतृत्व गरेका चाहिँ मन्त्रालयको कुरा गर्दा साँच्चै भन्दा अहिलेको जस्तो समस्या छ। अहिले तपाईँ मान्नुहोस्, किसानले मल पाएको छैन, विद्यालयमा पुस्तक पाएको छैन हो।
हामीसँग टाइम सक्यो। अन्त्यमा अब एमाले कसरी अगाडि बढ्छ?
त्यसैले अब एमाले यो मुलुकमा चाहिँ अब एउटा अभियान एमाले यो अभियान थालिसकेपछि भ्रष्टाचार निर्मूल, भ्रष्टाचार गर्नेहरू, देशलाई लुटतन्त्र मचाउनेहरू र देशलाई चाहिँ विदेशीको चाहिँ पैतलामा चाहिँ समर्पण गरेर आफ्नो आफ्नो सत्ता टिकाउनेहरूका विरुद्धमा एउटा खालको नयाँ अभियान फेरि थाल्नुपर्छ।
हस् हस्
एमाले त्यसको चाहिँ अगुवाई गर्छ र एमाले त्यसरी जाने, यो देशका बेरोजगारी, यो देशका अभाव, यो भोकमरी, यी समस्याहरू समाधान गर्ने गरी एमाले जानुपर्छ भन्ने।
हस्, हामीसँग टाइम सक्यो।
धन्यवाद।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि एमालेको सङ्कल्प यात्रा र संवाद सुरुवात गऱ्यौँ र देशमा जुन खालको व्यथिति छ आज, सुशासन छैन, रोजगारी छैन, यो पाटोमा एमाले लाग्नुपर्छ। एमाले मात्रै होइन, हामी सबै मिलेर यो देशको विकास गर्नुपर्छ। तर आज त्यो सुशासनको खडेरी छ। यो सुशासनको पाटोमा चाहिँ नि एमाले लगायत सबै देशका राजनीतिक दलहरू, नेपाली जनताहरूले चाहिँ काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।